के होइन, निकै निकै नै हुने रहेछ नि, निकै नै हुने रहेछ नि।
भरेर हजुर आधी पात भयो यो उब्रेको त्यो।
आधी पात भयो। खातामा नलेखिकन हातको हात दिएको भनेको, त्यही भएर हात हात्ती भनेको। टिकटकर भट्टराई किस्नेको रम्मल घारी भन्दा पनि डेन्जर भयो यार। काँडा पनि यस्तै छ है, फेरि खुकुरी निस्किन्छ र मामपाक। मलाई स्टाफ राख्नु भनेको मान्नुहुन्न, के गर्नु गाह्रो छ दिँदैन। एक दुई रुपियाँ पैसा कमाउँ भनेको राईले पैसा कमाउँछ भनेर के साह्रो त्यो हो। सबैजनालाई शुभ बिहानी, गुड मर्निङ। मुख पनि धोएको छैन, मुख नधोइकन ब्लग सुरु गरिसकेको छु। हाम्रो मास्तिर कमरेम्बा दाइ पनि गोठतिर झरेको रहेछ र फेरि एउटा सामान बिर्सेछ र मास्तिर लिन जाँदैछ। म चाहिँ एकछिन यो बिहानको समयमा यो परतिरको एरियातिर जानुपर्ने काम छ र त्यतातिर जाँदैछु। मुखसुख धोएको छैन, केही धोएको छैन, कपाल पनि लथालिङ्गै छ मेरो। है यो माथिल्लो घरको कुकुर दामी छ क्या, यसको चाहिँ कान ठाडो छ नि त। यस्तो खालको कुकुर चाहिँ मलाई दामी लाग्छ, कान ठाडो भएको कुकुर चाहिँ। पसलमा काम छ क्या मेरो गाउँतिर, त्यो गाउँमा पसलमा काम भएर चाहिँ म गाउँतिर जाँदै गरेको। गाउँ चाहिँ हाम्रो यहाँ परतिर छ, यहाँ देखिसक्नुहुन्छ। अहिले चाहिँ पुरै त्यो पातहरू झरेको कारणले गर्दाखेरि यहाँबाट पनि परतिरको भ्यूहरू चाहिँ दामी दामी देखिन्छ, तर क्यामेरामा त्यति राम्रो देखिँदैन होला सायद। पछि यो रुखहरू सबै पातहरू हुँदाखेरि चाहिँ यहाँ पुरै छोपिदिन्छ। घाम झुल्केकै छैन, घाम झुल्किनु भनेको चाहिँ त्यो डाँडाबाट झुल्किन्छ, अलिअलि देखिँदैछ माथि त्यो रातो रातो खालको, रातो भन्दा पनि सेतै सेतो देखिन्छ, त्यो डाँडाबाट झुल्किन्छ घाम। देवीथान डाँडा त यो मजा अगाडि। पसलमा गएर आएर फेरि खाजा अलिअलि चियाहरू खाएकै छैन मैले, कफी पनि खाएको छैन क्या, उठ्ने बित्तिकै म हिँडेको। यहाँनिर चाहिँ एउटा मन्दिर छ, शिवको मन्दिर। बिहानैको समय छ, तर बिहान बिहानै उठेर चित्र बन्दै हुँदो रहेछ त नि।
हजुर
चित्र बन्नु भएको?
यो अलिअलि चिया त्यो रहेको अनि यो किन खेर फाल्नु, त्यो केही त हुन्छ
हो के होइन, निकै निकै नै हुने रहेछ नि, निकै नै हुने रहेछ नि।
भरेर हजुर आधी पात भयो यो उब्रेको त्यो उसमा किचनमा लगाएर उब्रिएको थियो।
आधी पात भयो।
अनि यो किन डढाएर फाल्नु भएको त, यसो गर्नु पऱ्यो भनेर।
ठिक गर्नुभयो, ठिक गर्नुभयो।
अनि कति लाग्यो?
पसलमा आएको तपाईँहरूको पसलमा बिहानै उठेर पनि यति बनिसक्नु भएको छ। गाउँ हाम्रो धेरै टाढो छैन, नजिकै छ। अब यहीँ छ पसल घर भनेको सबभन्दा मेन अगाडिकै घर हो। यहाँनिर चाहिँ मन्दिर छ, यस्तो ढोक्नु शिवजीको मन्दिर, शिव देख्नुहुन्छ यहाँनिर। त्यो ढोक्नुपर्छ नि त बिहान बिहान होइन। ल ठिक छ सबै, आज दिन राम्रो होस्, मेरो भ्लग्स पनि भाइरल भइरहोस्। हाम्रोतिर यता सिमेन्टेड ग्वालीहरू बन्छ, यस्तो ग्वालीहरू बन्छ, खोलमा भन्छ। पुरै कुकुरले त अनि डेन्जर लगाइरहेको छ त ज्याकेट। कसले लगाइदिएको कुकुरलाई यो कपडा? खतरा लगाइदिएको रहेछ त नि, टोक्छ क्या यसले। ल दामी लगाइरहेको छ त नि, पुरै ज्याकेट स्याकेट लगाएर बसिरहेको छ कुकुर पनि। यसको चाहिँ छैन, यो हाम्रो माइकल हो, बुढो भएर बिचरा पुग्नु पनि सक्दैन रहेछ। अनि के छ पसलतिरको खबर? ल मलाई पसलमा चाहिँ चाउचाउ चाहियो। साउनी चाहिँ उहाँ नै हो है हाम्रो। चाउचाउ मलाई कति रुपियाँको भन्दा 100 रुपियाँको चाहियो। तिमीहरू के गरेको?
खेलेको।
गोल खेलेको? भान्जाको के छ खबर? पूजा गरिसकेको?
हजुर।
ए टिका पनि लगाइसकेको छ। खै तेरो टिका देखा त? हो टिका लगाइसकेको छ नि त। तैँले लगाएस् टिका? ए कुन चाउचाउ छ?
रमपम छ अनि यो छ।
ल मलाई 100को रम्पम। यो केटाकेटीहरू पुरै बिहान हेरेर त उठेर जाडोमा सुत्नु छोडेर ल पैसा यहाँ छ 100 रुपियाँ। हामी त हात हाती हो क्या। हात हाती भनेको चाहिँ किन थाहा छ? खातामा नलेखिकन हातको हात दिएको भनेको, त्यही भएर हात हाती भनेको। म त हिँड्दा डुल्दाखेरि सबैलाई ज्ञानको कुरा सिकाइदिन्छु नि त नि। हात हाती भनेको आज एउटा कुरा सिक्यो नि त होइन, हातको हात दिने भनेको हातबाट हातमै दिने, त्यही भएर हात हाती।
उठाएर।
हामी ज्ञानको कुरा आइयो। ल ठिक छ, म लागेँ, घाँस काट्न जानुपर्ने छ, मुख पनि धोएको छैन, टोइलेट पनि गएको छैन, चिया पनि खाएको छैन। भान्सा कतिमा पढ्छौ?
5मा।
आज भर्खर?
हजुर।
अनि पहिलाको गर्लफ्रेन्ड के हो सोचो?
होइन।
ए होइन, तिम्रो त साँच्चै अर्कैको पो त। केटा केटाहरूले जिस्काइदिएको, जोस गरिदिएको नि त। सो चाउचाउ किन्ने काम गरिसकेको छु, अब यो लगेर जान्छु। त्यस पछाडि मात्रै मेरो भनेको ब्रस गर्ने, उठ्ने, मुख धुने अनि घाँस काट्नु जाने हुन्छ। अहिले जाँदाखेरि चाहिँ म यता मुनिबाट जानु पर्यो। अघि आउँदाखेरि चाहिँ यता माथि रोडबाट आएको, अहिले जाँदाखेरि त मुनिबाट जान्छु। दामी लगाइरहेको छ कुकुरले, हेर त ज्याकेट। चुप चुप चुप, ए, खान्छ कि क्या हो मामा नखाइ। पहिला चाहिँ खुब यो बाटो हिँडिन्थ्यो, यहाँनिर मामा माइजूहरू बस्नुहुन्थ्यो पहिला, अन्तरे मामा, डिकोबर मामाहरू, हाम्रो चुडामणीहरू यहाँ बस्थ्यो पहिला यतापट्टि। अहिले बस्दैन कोही पनि, अनि त्यही भएर यो बाटो खासै हिँड्दैन पनि। अहिले माथिबाट सिधा छ नि त बाटो, यस्तो जाने बाटो छ। मेरो पछि पछाडि दुईवटा कुकुर पनि आइरहेको छ कि। पवन राई भनेको विदाउट सेक्युरिटी चाहिँ कहिले पनि हिँड्दैन कि, पछाडि पछाडि गार्ड लिएरै हिँड्छ। आजको मेरो गार्ड भनेको चाहिँ दुईवटा कुकुर छ, एउटा हाम्रै माइकल अनि एउटा माथिल्लो घरको खुइते कि के होस् किन मैले बिर्सेँ, त्यो दुईवटा कुकुर मेरो पछाडि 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 आउँदैछ। घाम झुल्किसक्यो अहिले चाहिँ। ल पारिपट्टि रुखको छाडीबाट देख्न सक्नुहुन्छ, यस्तो छिरबाट पुरै घाम झुल्किसकेको छ। घर पनि आइपुगिसक्यो। कफी खाइयो, म चिया खाँदिनँ खासै, फेरि चाहिँ कफी खाने एकदमै धेरै बानी छ, लत छ क्या कफीको। अनि कफी खाइयो, त्यस पछाडि चाउचाउ खाइयो खाजा। अनि मुख चाहिँ खासै धोइएन आज चाहिँ, आज दिनभरि नै मुख धुइँदैन जस्तो छ, खास कहीँ पनि गइँदैन। ए साँच्ची बजार जानुपर्छ दिक्तुल, दिक्तुल जाने बेला मात्रै मुख धुइन्छ, नत्र जाडोमा के को मुख धुइन्छ होइन। अहिले भरे पसिना सरी भएपछि मात्रै धुने हो क्या मुख चाहिँ। यो घाँस काट्ने मेलो भनेको चाहिँ अलिक हिजो अस्तिभन्दा फरक छ। हिजो अस्ति चाहिँ यहाँ तल काटिन्थ्यो, आज चाहिँ यो खोलापारीबाट चाहिँ काट्नुपर्छ। खोलापारी पनि छ हाम्रो जग्गाहरू, जमिनहरू, घाँसहरू। अनि त्यहाँ खोलापारी जाँदैछु म आज काट्नुको लागि चाहिँ। अनि पारो चाहिँ यता माथिबाट नाम्लोहरू लगेर बडीहरू लगेर माथिबाट बाटो छ, माथिबाट गइसक्यो। म चाहिँ यहाँ तल टाँगो छ, त्यो टाँगो लिएर खोला तरेर पारिपट्टि जान्छु। टाँगो भनेको चाहिँ यही हो कि यो बाँसबाट बनाएको छ हाम्रोतिर, यसलाई टाँगो भन्छौँ, जुन चाहिँ बाँसको घाँस तान्नको लागि, बाँस तान्नको लागि बनाएको। कुखुरा स्याहारले लग्यो भनेको कहाँ लग्यो भनेको यहाँ लिएर पुरै खाएछ कि, भुत्लै भुत्ला छ यहीँ, यस्तो छ। स्यालले कुखुरा खाइदिन्छ होइन, स्यालले खायो कि बन्डाले खायो। यहाँसम्म चाहिँ मैले माथिबाट टाँगो सुल्काउँदै सुल्काउँदै झरेको छु। राइट, यो खोला छ यस्तो हाम्रो सबैभन्दा यो एरियाको बामराङको प्रायः सिँचाइको लागि चाहिँ महत्त्वपूर्ण खोला हो यो चाहिँ नुङ्रे खोला। यतिखेर चाहिँ सानो सानो छ, पछि बर्खामा चाहिँ ठुलो हुन्छ। अहिले पनि खेतहरू भिजाउनुको लागि साधारणतया पाइपबाट लग्दाखेरि पुग्छ नै। सो अब चाहिँ यहाँबाट उकालो निस्किन्छ है साथीहरू, बाटो एकदमै यहाँबाट उकालो निस्केर यहाँ माथि काट्नुपर्ने छ। पुरै टाँगो चाहिँ मैले यहाँ माथिबाट राखिदिएको छु। यो त पुरै टिकटकर भट्टराई किस्नेको रमल घारी भन्दा पनि डेन्जर भयो यार। काँडा पनि यस्तै छ है, फेरि खुकुरी निस्किन्छ र मामपाक। अहिले भर्खर घोटेर ल्याएको खुकुरी यार, भट्टराई किस्नेको रमल घारी भन्दा पनि डेन्जर भयो त हौ यो त। कुरोहरूले सबै सकिसक्यो यार। कहाँबाट निस्किन्छ त यार, यतातिर यस्तो ढुङ्गा छ है, डेन्जर छ ढुङ्गा। मलाई माथि घाँस काट्ने ठाउँमा पुग्नुलाई 1 घन्टा लागिसक्यो। कुरो हेर्नु त यस्तो डेन्जर कुरो छ, सबै जिउभरि कुरो लागिसक्यो यार। फेरि उनीको स्वेटर लगाइयो, सुरज चापागाईको उनीको स्वेटर एकदमै मन परेर उनीको स्वेटर लगाएको। कुरोहरूले त आज सबै सकिदियो। घारी फेरि यति धेरै छ नि यहाँनिर, पुरै जङ्गल। अनि कुखुरा नखाओस् त स्यालले। भट्टराई किस्नेको रमल घारी भन्दा पनि डेन्जर छ यो त। राम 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 राम, कुरो घारी त यस्तो डेन्जर छ कि यहाँ त सबै कुरो लाग्ने भयो त अब। हे प्रभु, के गर्दै जाने होला त यहाँ? यस्तो धेरै कुरो घारी त यहाँ नबन्नु पर्ने जस्तो लागेको थियो, तर मेरो अन्दाजमा त हैट कुरोहरूले सक्ने नै भयो। यो कुरो टिपेर सकिँदैन, अब यसलाई कसरी फालिदिने भन्ने कुरा। अब यति धेरै घाँस काट्ने आजको दिन चाहिँ टिकटकर भट्टराई कृष्णको रमल घारी भन्दा पनि डेन्जर खालको घारी भयो यता। फाइनल्ली घाँस ल्याएर आउने काम सकिसक्यो, राख्ने काम पनि सकिसक्यो। भैँसीलाई पारुले अघि आएर पनि घाँस थपिदिएर पनि खाँदै रहेछ। अब घर जान्छु, भात खाने बेला भइसक्यो। आज पनि फेरि केही समयको लागि एकछिनको लागि दिक्तुल जानु छ। म चाहिँ अलिक अगाडि नै दिक्तुल आइसकेको थिएँ, अनि सानोतिनो कामहरू सकिसकेको छ। अब चाहिँ यहाँनिर सानो पसलमा कामहरू थियो, यो अन्डा लानुपर्ने थियो र अन्डा किनिसकेको छु।
ओ दाजु, दाजु भोलि दिउँला म पैसा।
अन्डा बोक्ने मान्छे नभएर तनाव थियो, त्यही भएर चाहिँ यसलाई मैले यहाँनिर कुर्दा कुर्दा यसको अफिस छुट्टी भइसकेपछि यसलाई अन्डा बोकेर लाँदैछु उतापट्टि।
के को खाली हौ, यो कराएको पनि भोलि दिन्छ, ऊको पनि।
बहिनी पनि हाई गर्दैछ, बहिनीलाई पनि देखाइदिउँ नि त एकपल्ट, तर मुख छोपेर यस्तो गरिरहेको छ नदेखानु, त्यस्तो खालको छ। ल अब यहाँबाट अन्डा टक्कसँगले बोक्ने बाइकमा।
हेमले फोनै उठाउँदैन त।
मलाई स्टाफ राख्नु भनेको मान्नुहुन्न, के गर्नु गाह्रो छ दिनदिन। 1-2 रुपियाँ पैसा कमाउँ भनेको राईले पैसा कमाउँछ भनेर के साह्रो त्यो हो, सेक्युरिटी चाहिँदैन।
यसको 200 रुपियाँ दिएको।
त्यसको 200 रुपियाँ दिइसकेँ त मैले अहिले भर्खरै, हो कि त्यो पनि अब ती लाउनु पऱ्यो, तैँले घरसम्म पुऱ्याउनु पर्छ फेरि बोकेर।
हुन्छ हुन्छ, कहाँ लाउने? यहीँ लाउने हो?
ल त्यो म लगाइदिनु हो।
अब यो मनीको।
सामान किनिसकेपछि 41 लाखको चस्मा लगाइन्छ। अनि केटो अगाडि गइसकेको छ अन्डा बोकेर। अब चाहिँ यहाँबाट सरर डाइरेक्ट हामी घर जान्छौँ। बेलुका बेलुका पनि भइसक्यो, एकदम ढिलो भइसक्यो। त तिमी बस ल, इन्द्रेणी होटलको साहु हो नि त उता फेरि। मलाई चाहिँ फेरि सुत्नु खानु सबै फ्री हो, त्यस्तो छ क्या बहिनी। तिमी के किन्न आएको यहाँ? चक्लेट किन्न आएको? फ्रीमा खाऊ ल, पैसा म दिन्छु भनेर म भन्दिनँ नि फेरि। ल हिँड। अन्डा ल्याइसकेको छ घरमा। खास आज म चाहिँ त्यस्तो धेरै अहिले बेलुकासम्म 4 बजीसम्म चाहिँ मेरो काम थिएन, म खास 2 बजी नै फर्किनु पऱ्यो भनेको। त्यो अन्डा क्रेटको अन्डा बोक्ने मान्छे नभएर यसलाई अहिलेसम्म पर्खेर चाहिँ मैले अन्डा बोकाएर ल्याएको केटोलाई, यसले पनि अन्डा बोक्दै अहिले घर आइसकेको छु। हाम्रो घर यहाँ मन्दिर छ, नजिकै छ। अब यहाँबाट चाहिँ बाटो यसरी जान्छ, परबाट घुमेर बाइक तल झर्छ। अन्डा बोक्ने मान्छे नभएर आज मेरो दिनभरि टाइम लस्ट भयो दिक्तुलमा। खास काम केही थिएन कि अरू चाहिँ मेरो काम चाहिँ। यदि अन्डा बोक्ने मान्छे गएको भएदेखि सायद म जान्थेँ, 10 मिनटमा यहाँबाट दिक्तोल पुग्थेँ अनि 10 मिनटमा फर्किन्थेँ। 20 मिनट 10 मिनट जति बस्दाखेरि लगभग लगभग म आधी घन्टा जतिमा चाहिँ दिक्तोलबाट फर्किनु पर्ने मान्छे 3-4 घन्टा मेरो आज वेस्ट भयो टाइम। बाइक चढ्छ होला, पर लिएर आउँदैन एन्जललाई। बजारबाट आएर पनि कपडा चेन्ज गर्ने काम सकिसकेको छ। अब मेरो काम भनेको केही होइन, तपाईँलाई थाहा छ मेरो भ्लग हेर्नु भएको छ भनेदेखि। अब पापा र छोरी यहाँ बस्ने हो, खेल्ने हो, रमाइलो गर्ने हो होइन। नाच्देऊ त एकपटक। अहै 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 अहै, खुसी भइसकेको छ ऊ पुरै। अहै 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 अहै। मम्मीलाई बाई बाई गरिदेऊ, बाई भन त मम्मीलाई, मम्मीलाई बाई भनिदेऊ त। अब मसँग बस्नु नि त होइन।
छोरीले सबै धुतो पारेर।
ल्याउ म खोलिदिन्छु, ल्याउ त। अब के गर्छस्, घाँस हालेर जान्छस् कि?
अब यहीँ
अँ
घाँस हालेर जाने हो।
भइसकेपछि एकछिन बसेर घाँस हालेर जाँदा भयो त। लु चक्की अन्डा, अन्डा कहाँ छ?
खै मलाई पापा खै, पापा।
वा केल्भिनको पापा खोइ?
पापा खै।
केल्भिनको पापा,
मलाई हौ त पापा आ।
केल्भिनको पापा हो? Wow,
A few hours later.
यो अन्डा देऊ है।
खाएन अन्डा।
भात पाक्ने काम हाम्रो जारी छ, बेलुका पनि भइसकेको छ। आजको भ्लग्सबाट पनि म बाहिर भन्न चाहन्छु। जानुभन्दा अगाडि मेरो युट्युब च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू।